अरूको आँखाबाट हेर्न सकौँ, अरूको कानबाट सुन्न सकौँ, अरूको मनबाट सोच्न सकौँ। नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरि राम पौडेल। मित्रहरू, प्रस्तुति सकारात्मक सोच यहाँहरूले हरेक सोमबार बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण हरेक बिहीबार साँझ 6 बजेदेखि 7 बजेसम्म रेडियो सिटी एफएम 98.8 को तरङ्गमा सुन्न सक्नुहुन्छ। मित्रहरू, हामीसँग केही नभएर भन्दा पनि भएको स्रोत र साधन प्रयोग नगरेर गरिब भएका हौँ। प्रकृतिले भेदभाव नगरी सबैलाई केही न केही दिएको छ। हरेक स्थान केही न केही उत्पादनका लागि उपयुक्त छ। हरेक व्यक्ति केही न केही गर्न सक्षम छ। लिखित इतिहासको नायकलाई मात्र होइन, अलिखित इतिहासका थुप्रै नायकले पनि प्रत्यक्ष अप्रत्यक्ष देशलाई सघाइरहेका छन्। त्यसैले अब सबै सम्भावित सक्षम युवाले कसैलाई नपर्खौँ, आफूले आफूलाई चिनौँ र स्वरोजगार बनाऔँ। कर्ण सकारात्मक कोषका परिकल्पनाकार, त्यसैगरी सकारात्मक सोचकै परिकल्पनाकार आदरणीय कर्ण शाक्यज्यूका यी मर्मस्पर्शी उद्गार सँगसँगै आजको प्रस्तुति सकारात्मक सोचलाई हामी अगाडि बढाउँदैछौँ। र मित्रहरू, आजको प्रस्तुति सकारात्मक सोचमा हामी एक निष्ठावान, नैतिकतावान, सच्चरित्रवान व्यक्तित्व जसले सधैँ इमान्दार रहेर देशको सेवा गर्नुभयो र सेवानिवृत्त भइसकेपछि सकारात्मक सोचको विकास र समाजमा सकारात्मक ऊर्जा सञ्चारमा सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ। त्यस्ता सकारात्मक सोचले युक्त विशिष्ट व्यक्तित्वसँग कर्ण सकारात्मक कोष तथा सकारात्मक सोचका विषयमा कुराकानी गर्दैछौँ। मित्रहरू, आजको प्रस्तुति सकारात्मक सोचमा हामी श्री दिपेन्द्र पुरुष ढकालसँग महत्त्वपूर्ण र सकारात्मक सोचको ऊर्जा दिने विशेष कुराकानी गर्दैछौँ। मित्रहरू, दिपेन्द्र पुरुष ढकाल कर्ण सकारात्मक कोषको संस्थापक सदस्य हुनुहुन्छ। त्यसैगरी उहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव हुनुहुन्छ भने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर हुनुहुन्छ। मित्रहरू, आजको प्रस्तुति सकारात्मक सोचमा हामी विशिष्ट व्यक्तित्व सकारात्मक सोचका धनी श्री दिपेन्द्र पुरुष ढकालसँग विशेष कुराकानी गर्नेछौँ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनु अघि हामी यहाँहरूलाई एउटा निकै सुमधुर र हामी सबैलाई नागरिक कसरी बन्ने भन्ने एउटा सचेतना दिने गीत यहाँहरूमाझ राख्दैछु। आदरणीय व्यक्तित्व श्री कर्ण शाक्य, जो सकारात्मक सोचका परिकल्पनाकार हुनुहुन्छ, उहाँद्वारा यो गीतलाई लिपिबद्ध गरिएको छ भने चर्चित गायक तथा सङ्गीतकार कर्ण दासले यो गीतलाई आफ्नो सङ्गीत र सुमधुर स्वर दिनुभएको छ। आउनुहोस् मित्रहरू, प्रस्तुति सकारात्मक सोचको सुरुवातमा यो गीत सुनौ। यो गीत पछाडि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर हामी श्री दिपेन्द्र पुरुष ढकालसँग महत्त्वपूर्ण कुराकानी गर्नेछौँ।
कर्ण शाक्यले लिनुभयो र त्यसपछि हामी नजिकका साथीहरूसँग छलफल गर्ने दौरान पनि चल्यो। त्यही बेलादेखि यो अभियानको स्वरूप कस्तो लैजाने, यो अभियानलाई चाहिँ कसरी मानिसहरूको दिलो दिमागमा पुर्याउने। फेरि के हुन्छ भने अब कर्ण शाक्य त अब उद्योगपति पनि हो, होटल व्यवसाय पनि छ, नाम पनि चल्ने व्यक्तित्व हुनुहुन्छ, मानिसको आशा होला फेरि चाहिँ यो व्यक्ति लागेपछि अब यसो चाहिँ मागेर पाइन्छ कि अथवा चाहिँ के गरेर पाइन्छ कि भन्ने होला होइन। त्यस्ता कुराहरूलाई पनि मुक्त हुनु पर्यो। हामीले गर्न खोजेको चाहिँ के हो भने स्वरोजगारको चाहिँ कार्यक्रमहरू सिर्जना होस्, मानिसहरूमा सकारात्मकताको चाहिँ धारणा विकास गरेर आफै उद्यमशील हुनको लागि चाहिँ त्यसले सहयोग गरोस्, त्यस्तो खालको चाहिँ काम गर्ने मात्र हाम्रो काम। हामी पैसा बाँड्ने अथवा चाहिँ कुनै के गर्ने हिसाबले गर्न हुँदैन भनेर हामीले सोच्यौँ। र त्यसपछि यसलाई चाहिँ फेरि के हो भने एउटा संस्थागत रूपमा यसलाई दर्ता गर्दै हिँड्यो भने फेरि त्यसको सालै पछि अडिट गर, त्यो आम्दानी खर्चको हिसाब देखाऊ, त्यसपछि रिन्यू गर, त्यसपछि अनेक छ झन्झट। अनि त्यो गर्न फेरि थाल्यो भने अनि मूल उद्देश्यबाट चाहिँ टाढा पुगिन्छ। र त्यसैले यो काम गर्दै जाँदाखेरि एउटा लुज नेटवर्कको रूपमा चाहिँ यसलाई राखौँ। अभियान भनेको जहिले पनि लुज नेटवर्कै हुन्छ। अब कृषि अभियान भन्यो अथवा चाहिँ इभन भनौँ न, हामी तपाईँलाई सम्झना दिलाउँ, कर्ण र म सँगसँगै मिलेर गरेका काम चाहिँ भिजिट नेपाल इयर क्याम्पेन हो होइन, 1998को हो।
हजुर।
त्यो क्याम्पेन पनि त आखिर त चाहिँ दर्ता भएर गरेका त होइन नि। अभियान भनेकै चाहिँ खुकुलो हुन्छ, सबैलाई इन्भल्भ गराइन्छ, सजिलोसँग इन्भल्भ गराइन्छ। त्यस कारणले त्यही स्वरूपको चाहिँ यो संरचना हामीले बनायौँ। र अनि त्यतिखेर कर्ण शाक्यले नै के भन्नुभयो भने म चाहिँ यसमा 50 लाख रुपियाँ जति म यसमा हालिदिन्छु, तर के भने यो चाहिँ काम त्यसको त्यो प्रवर्धनको लागि मात्र हुन्छ, अरू चिज चाहिँ हुँदैन भनेर उहाँले गर्नुभयो। र त्यसैले यो अभियान यसरी सुरु भयो। र अनि यसको थिमै राखेको छ नि कि चाहिँ यो नेसन बिल्डिङमा यसले कति भूमिका निर्वाह गर्न सक्छ त्यसमा आधारित छ हामी। र त्यसैले यसको तिनवटा थिम तपाईँहरूले सुनिराख्नु भयो होला कि अर्काको आँखाबाट हेर्न सिकौँ, अर्काको कानबाट सुन्न सकौँ, अर्काको मनबाट सोच्न सकौँ। भने त यो अङ्ग्रेजीमा उखान हुन्छ नि, where nose where the shoe pinches भने जस्तो अरू व्यक्तिहरूलाई फाइदा कसरी हुन्छ, अरू व्यक्तिलाई कसरी उन्नत बनाउन सकिन्छ, अरू व्यक्तिलाई कसरी सहयोग पुर्याइदिन सकिन्छ, आफूले सुरु गरेको अलिकति पनि योगदानले उसको चाहिँ जीवन कति सप्रिन सक्ला। त्यस कारणले त्यो भावना पनि बुझ्नु पर्यो, त्यसमा चाहिँ उहाँहरूले महसुस गर्नुभएका त्यो पीडाहरू पनि बुझ्नु पर्यो, आँखाले हेर्ने, कानले सुन्ने गर्दाखेरि त्यसैले मनले सोच्नु पर्यो र उनीहरूलाई राम्रोसँग हामीले गाइड पनि गर्न सक्नु पर्यो। यी यस्ता कुराहरू कतिसम्म भएका छन् भने तपाईँले कैयौँ व्यक्तित्वहरू चाहिँ देख्नुभयो होला हाम्रो यो अभियानमा जुट्नु भएको, विशेष गरी युवा समूह यति धेरै जुट्नु भएको छ र ती युवा समूहहरू धेरै जुट्नु भएको चाहिँ भएको हुनाले र उहाँहरूले चाहिँ आफ्नो आफ्नो स्वरोजगार उद्यमशीलतामा चाहिँ उहाँहरूले भाग लिइरहनु भएको छ, उहाँहरूको चाहिँ उद्योगहरू स्थापित भएको छ। विदेशबाट चाहिँ फर्केका व्यक्तिहरूले नेपालमै आएर नेपालमै चाहिँ उद्यम सुरु गरेर चाहिँ बाहिर जानु नपर्ने अवस्था सिर्जना भएको छ। अनि त्यस्तै हिसाबले चाहिँ नि इभन स्कुलका विद्यार्थीहरूले समेत चाहिँ नि पोजिटिभ थिङ्किङको लागि यसको महत्त्व प्रकाश पार्ने, यसमा चाहिँ सञ्चार बढाउने, यो सिभिक एजुकेसन भने के हो, किन आवश्यक छ भन्ने कुराहरू सिकाउने, ताकि मानिसहरूलाई चाहिँ शिक्षित हुँदै जाँदाखेरि शिक्षा त किताबले मात्र दिन्छ, तर कर्म त व्यवहारले दिन्छ, परिश्रमले दिन्छ, योगदानले दिन्छ। त्यस कारण किताब मात्र त हुँदैन। त्यसैले सिभिक एजुकेसनलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाब राखेर यस कर्ण सकारात्मक कोषबाट चाहिँ धेरै प्रयासहरू पनि हुँदै गयो। र अहिले हेर्दै जानु होला, अब चाहिँ एउटा हिजो अस्तिको मात्र कुरा हो, कृष्ण रेग्मी भन्ने एउटा सानो बच्चा, उहाँले चाहिँ नि अब जताततै चाहिँ यो सकारात्मक सोचको विषयमा कुरा गर्दै हिँड्नुहुन्छ।
हो।
त्यस्तै हाम्रो गण्डकीमा छ, अन्य सबैतिर म नाम लिएँ भने फेरि कसैको छुट्छ, त्यस कारण मलाई त्यो नाम लिन अलि अजब लागेन।
हजुर।
तर के भने यसमा अभियन्ताहरू चाहिँ धेरै कर्मशील अभियन्ताहरू केन्द्रीय स्तर र जिल्ला स्तरमा पनि छन्। र यो हाम्रो चाहिँ यो धारणाहरू के हो कसो हो भन्ने कुरा माथिल्लो स्तरमा राष्ट्रपतिलाई सुनाउने बेलादेखि लिएर तल्लाका स्कुलका विद्यार्थीसम्म पुगेका छन्, राजनीतिज्ञका पुगेका छन्, अब युनाइटेड नेसन ह्युमन राइट्सको चाहिँ समिटमा पनि गएर यो कुरा उद्धार गर्ने अवसर पनि कर्णले शाक्यलाई मिलेको थियो। भन्दाखेरि अहिले पनि चाहिँ कर्ण सकारात्मक कोषको चाहिँ जति पनि यो उद्यमीहरूका सफलताका कथाहरू, उद्यमीहरूले चाहिँ दिने सजेसन्सका कुराहरू, त्यस्तै विभिन्न ठाँटमा, धर्ममा, स्पिरिचुअलमा, कर्म क्षेत्रमा, अन्य क्षेत्रमा भएका कुराहरूको चाहिँ सन्देशहरू प्रसारण गर्न पहिला पहिला हप्ता हप्ता दिनमा हुन्थ्यो। अहिले कोरोना भावनाले अहिले दुई दुई हप्तामा चाहिँ त्यस्तो एउटा ऊ गर्ने, वेबिनार गर्ने प्रचलन छ। र यसबाट चाहिँ के भने फ्रीमा मान्छे लाभान्वित भइरहेको छ। र यहाँ जति पनि प्रस्तुतिहरू धेरै भएका छन् तिनले धेरैलाई धेरै शिक्षा दिन सकेका छन्।
हजुर,
तपाईँले यसो सुन्नु होला, कर्ण शाक्यले लेखेको सोच किताबबाट मेरो सोचाइ नै परिवर्तन भएर म चाहिँ काम गर्न सक्छु भनेर नेपाल फर्केर काम गरेँ भनेर स्पष्ट रूपमा बोल्ने व्यक्तिहरू कति हुनुहुन्छ।
धेरै छन्। हजुर, हो।
त्यस कारणले यो चाहिँ के हो भने समाजलाई सकारात्मकतामा चाहिँ बढाउनको लागि चाहिँ यस्तै प्रकृतिले चाहिँ यो सफ्टवेयर भनौँ नि, यो सफ्ट अप्रोचबाट चाहिँ जुन सहयोग पुगिराखेको छ त्यो वास्तवमा अहिले 4 वर्षको हिसाबले हेर्दाखेरि त त्यो भनिने त्यो असाध्यै धेरै हो।
हजुर
यो अलि लामो समय भएकोले पनि चाहिँ यस्तो अभियानले चाहिँ त्यति गर्दैन जस्तो मलाई लाग्छ।
हजुर। र अघि यहाँले भन्नुभयो मान्छेमा झन्डै 90% चाहिँ नकारात्मक सोच नै हुन्छ। कुनै व्यक्तिमा सकारात्मक सोच छ या नकारात्मक सोच छ भनेर कसरी थाहा पाउने?
एकदमै सजिलो छ। तपाईँले जस्तो तपाईँहरूलाई म एउटा सानो उदाहरण दिउँ कि चाहिँ बिहान उठेदेखि समाचार सुन्यो भने समाचारको प्राधान्यता केमा पाउँछ?
हजुर।
बिग्रेको भत्केको नकारात्मक सोचमा आउँछ। फलानुले पार्टी छोड्यो अरे, फलानुमा चाहिँ के कोरोनाले मान्छे मार्यो अरे, फलानुले फलानु गर्यो अरे भन्छ नि।
हजुर।
हो, भने जस्तो चाहिँ यो मान्छेको दिमाग बिहान उठेदेखि नै चाहिँ त्यो नकारात्मक चाहिँ भावनाहरू यति धेरै भित्र छिरेको हुन्छ, त्यो छिरेकोबाट चाहिँ मान्छे त्यसलाई चाहिँ पचाउन सक्यो कि सकेन त त्यो मान्छे? त्यो नकारात्मक चाहिँ सारा सूचना प्राप्त गरे पनि त्यसलाई पचाएर आफ्नो बाटो अर्को चाहिँ बनाउन सकेको छ कि छैन? तपाईँ हामीले दिएको चाहिँ सल्लाह भनौँ न, कसैलाई कुनै समस्या पर्यो, तपाईँले कुनै सल्लाह दिनुभयो, उसले त्यो सल्लाहलाई कसरी लियो? कसैले चाहिँ मानौँ अब ऋण लियो, बाबुआमालाई केही पनि जानकारी दिएन अनि त्यसपछि उद्यम गर्यो, अनि भोलि चाहिँ ऋण तिर्न सकेन, बाबुआमाले चाहिँ पछिमा गएर पैसा तिर्नुपर्ने अवस्था सिर्जना गराइदियो। भने यो कस्तो हुन्छ भने मानिसहरू चाहिँ सकारात्मक हो कि नकारात्मक हो कि भन्ने कुरा उसमा तपाईँले एकछिन बोलेपछि पनि थाहा हुन्छ, व्यवहार गरेपछि त झनै थाहा हुन्छ कि चाहिँ नि यो मान्छेले नाटक गरिराखेको हो कि सही कुरा गरिराखेको हो कि के हुन्छ भने झुट भन्ने चिज चाहिँ नि तपाईँको एकचोटि दुईचोटि लुकाउन सकिन्छ, तर दसौँचोटि गऱ्यो भने त्यो त लुक्न सक्ने सम्भावनै छैन, त्यो त्यसको बानी नै हुन्छ अनि त्यो चाहिँ मान्छे झुटा रहेछ भनेर सबैले भन्छन्। त्यस कारणले यो छुट्याउनलाई बहुत सजिलो छ। यो व्यवहारबाट, बोलीबाट, वचनबाट, कर्मबाट देखिन्छ, एकदमै देखिन्छ। मान्छेहरूको त मुहारमै आउँछ यो त्यस्ता चिजहरू त।
मित्रहरू, कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा आज हामी सकारात्मक सोचका धनी व्यक्तित्व श्री दिपेन्द्र पुरुष ढकालसँग विशेष कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर भने सकारात्मक ऊर्जा दिने अर्को एउटा सुमधुर गीत यतिखेर यहाँहरूमा राख्दैछौँ। यस पछाडि फेरि हामी जोडिनेछौँ र दिपेन्द्र पुरुष ढकालज्यूसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ।
पल आउँछ पल जान्छ, पलको रहस्य बुझ। पल कसैलाई पर्खँदैन, पल कसैलाई, पल कसैलाई पर्खँदैन, पल सँग सँगै हिँड, पल सँग सँगै हिँड।
दुख सागरमा डुबाइदिन्छ चिन्न नसक्दा पलले। जिन्दगीको पाना हो पल, चरीको चिरबिर गाना हो पल। पल आउँछ पल जान्छ। हाम्रै मनको गहिराई भित्र हुन्छ लुकिरहेको पल। हाम्रै मनको गहिराई भित्र हुन्छ लुकिरहेको पल। पारखीले नै टिप्न सक्छ मोती झैँ अनमोल यो पल। चिनिन्छ है चिन्तनले पल, गुन्जिन्छ धड्कनहरूमै त पल। पल आउँछ पल जान्छ, पलको रहस्य बुझ। पल कसैलाई पर्खाँदैन, पल कसैलाई, पल कसैलाई पर्खाँदैन। पल सँग सँगै पल सँग सँगै हिँड। पल आउँछ पल जान्छ।
कर्ण सकारात्मक कोषको विशेष प्रस्तुति सकारात्मक सोचमा पुनः स्वागत छ मित्रहरू। र आज प्रस्तुति सकारात्मक सोचमा विशिष्ट व्यक्तित्व, सकारात्मक सोचका धनी व्यक्तित्व श्री दिपेन्द्र पुरुष ढकालसँग हामी महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। हजुर, पुनः स्वागत छ यहाँलाई प्रस्तुति सकारात्मक सोचमा।
हजुर, धन्यवाद।
सकारात्मक सोच कसलाई आवश्यक छ त? अब विशेष गरिकन जुन राष्ट्र सेवामा सम्बन्धित हुनुहुन्छ, हामीले धेरै गुनासोहरू सुन्ने गर्छौँ, सरकारी कार्यालयमा गयो राम्रोसँग बोल्दैनन्, राम्रो व्यवहार गर्दैनन् भन्ने सुन्छौँ। यो वास्तवमा यो सकारात्मक सोच कसलाई कसलाई आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
यो भन्दाखेरि मलाई दलाई लामाले एकचोटि भने चाहिँ नि मलाई कोटेसन याद आउँछ कि त्यसको नेपालीमा अनुवाद गर्दा के आउँछ भने सकारात्मक कदम चाल्नु सकारात्मक दृष्टिकोणलाई नै विकसित गर्नुपर्छ भनेर भन्नुहुन्छ कि उहाँले, होइन?
हजुर।
त्यस कारणले अब सकारात्मक दृष्टिकोण नै बनाउनु, मान्छेको चाहिँ जस्तो दृष्टि हो त्यस्तै सृष्टि हुन्छ नि त, होइन? त्यसैले चाहिँ नि मानिसहरूले चाहिँ अब सफल हुन त सबैले चाहन्छन्, आफूले गर्न खोजेको कुरा त सबैलाई सफल होस् भन्ने हुन्छ।
हो।
त्यस कारणले बुढो मान्छेलाई अलिकति कम होला, किनभने ऊ चाहिँ मान्छे रिटायर भइसकेका मान्छेहरू, जस्तै फेरि कर्ण शाक्यको उमेर झन्डै 80मा पुग्नु लाग्नुभयो, उहाँलाई कम होला, म 70मा पुग्नु थालेँ, मेरो अलिकति कम होला। तर अलिक जति यो यङ मान्छेहरू हुन्छ नि, त्यो यङ मान्छेहरूलाई चाहिँ नि अति बढी आवश्यक छ क्या।
हजुर।
देश निर्माण गर्ने व्यक्तित्वहरू चाहिँ नि तिनीहरू नै हुन्।
हजुर। हजुर।
त्यस कारणले त्यो यङ व्यक्तिहरूलाई चाहिँ एउटा चाहियो भने अर्को चाहिँ के हो त भने बालबच्चाहरूलाई चाहिँ नि त्यो के भन्छ जगै बनाउनको लागि तिनीहरूलाई पनि चाहियो। त्यस कारणले तपाईँले प्रायोरिटीको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ यङ जेनेरेसनलाई चाहिँ नि सबभन्दा बढी यसको खाँचो छ।
हजुर।
किन मान्छे चाहिँ नि त्यो गोरेटो समात्न नसक्ने बेला पनि यङ जेनेरेसन नै हो। तपाईँहरूलाई हामीलाई चाहिँ नि अनुभव पनि होला, हामी पहिला पहिला एसएलसी भन्थ्यौँ, एसएलसी पास गर्दाखेरिसम्म एकदमै राम्रो राम्रो चाहिँ नम्बर ल्याएर पास भएको चाहिँ बच्चाहरू चाहिँ नि त्यो युनिभर्सिटी अथवा कलेजभित्र छिरेपछि चाहिँ बिग्रिएको चाहिँ धेरै नै उहरू हामी सुन्दछौँ।
हजुर।
त्यस कारणले त्यो बाटो बिराउने बेला चाहिँ के हो, त्यो चाहिँ यङ एजमा आएपछि बाटो बिराउने बेला हो। त्यसैले यो सकारात्मक सोचको चाहिँ आवश्यकता म चाहिँ भन्दाखेरि उसैलाई चाहिन्छ भनेर म भन्छु।
नेताहरूलाई अलिक बढी चाहिने हो कि त्यस्तो लाग्दैन हजुरलाई?
अब नेताहरूलाई त नचाहिने त कुरै भएन। नेताहरूलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब राजनीतिलाई चाहिँ कसरी चाहिँ विकसित गरिएको छ त्यसमा असर गर्छ।
हजुर।
राजनीति सिद्धान्तमा अडेर सिद्धान्तको आधारमा सफल या असफल हुने हो भने सबैलाई त्यही समूहमा मिलाउन सकिन्छ। तर पनि के हुन्छ भने जुनसुकै नकारात्मकै चाहिँ कामहरू गर्नु भएको छ नेताहरूले अथवा राजनीतिक पार्टीहरूले भनेपछि त्यसभित्र त केही न केही अंश त सकारात्मक कुराहरू त हुन्छ भने ती केही न केही सकारात्मक, जस्तो भनौँ न, अब आज तपाईँले मलाई सोधिराख्नु भएको बेलामा चाहिँ धरहराको उद्घाटन भयो।
हजुर।
धरहराको उद्घाटन त भयो, तर चढ्न चाहिँ नपाइने भयो। अब चढ्नलाई फेरि वर्षै दिन लाग्छ कि थाहा छैन, होइन?
हो।
अस्ति नै प्रधानमन्त्रीले कुनै कति 100 चान्चुन कतिवटाको चाहिँ शिलान्यास गर्नुभयो सडकको।
हो।
अब त्यो बन्ने त कता हो कता हो। अब यसलाई तपाईँले अथवा प्रधानमन्त्रीले पहिला भन्नुभएको थियो पानी जहाज चलाउने, ग्यास चाहिँ उसमा पाइपमा ल्याउने भन्नुभएको थियो।
हो।
भनेदेखि अब यी सबै चिजलाई तपाईँ दुईटा आँखाले हेर्न सक्नुहुन्छ। एउटा सपना राम्रो कल्पना गरेको व्यक्तित्व नेताको रूपमा हेर्न सक्नुहुन्छ, अर्को चाहिँ होइन यो चाहिँ जनताले भुलभुलाइ पार्यो भनेर भन्न सक्नुहुन्छ। तर धरहरा ठग्यो, धरहरा ठग्यो, त्यसलाई चाहिँ पोजिटिभ लिनु त पाइयो, चढ्न चाहिँ केही दिनपछि चढाउँला।
हजुर।
त्यस्तै चाहिँ शिलान्यास भयो भनेपछि पढ्ने के अरे सडक बन्ने कमिटमेन्ट त भयो, भोलि बन्छ भन्ने भयो। पानी जहाज चल्छ भनेको कमसेकम कहिले नभएका स्टिमरहरू पनि हाम्रा उसमा चाहिँ चल्न थालिसके, भोलि पछि ठुल्ठुलो जहाज पनि चल्ला, त्यसमा पनि अध्ययन भइराखेकै छ, रेल आएकै छ, अर्को चाइनाबाट रेल आउँछ भनेको थियो, त्यो पनि आउने लाइनमा बस्छ भने यी सबै चाहिँ सपनाहरू कल्पनाहरू चाहिँ के भने कसैले उडाउला कसैले त्यो। त्यसैले हरेक चिजमा चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ, त्यो भित्रको राम्रो पक्षलाई चाहिँ हेर्नु हो भने त्यसमा केही न केही तपाईँले गुण पाउनुहुन्छ। त्यसैले राजनीतिक नेताहरूलाई पनि सकारात्मकताको खाँचो चाहिँ त्यस कारणले छ।
हजुर।
यदि गाली मात्र गर्ने हो भने त अनि त्यसमा बिगारको मात्रै कुरा आउँछ, जस्तो अहिले चाहिँ झगडा भइरहेको छ, भोलि के हुने कसैलाई पनि थाहा छैन भने।
हजुर।
हजुर,
सकारात्मक सोचका धेरै फाइदाहरू छन् भनिन्छ। मान्छेमा 90% नकारात्मक सोच छ, त्यो 90%लाई सर्लक्क उल्ट्याएर हामीले 90% चाहिँ सकारात्मक सोच राख्न सक्यौँ भने कति राम्रो हुन्थ्यो होला। अघि सकारात्मक सोचका फाइदाहरू पनि यहाँले औँल्याइदिनुहोस् न केही।
जब हामीले के हो भने हामीले सबभन्दा पहिला त अरूको सहारा बिना आफै बाँच्न सिक्नुपर्छ।
हजुर।
मतलब म बाहेक अर्को व्यक्ति मलाई उचालिदिने मान्छे छ भनेर चाहिँ आफूले लिनै हुँदैन। मान्छेले चाहिँ यस्तो गरेर आफूले गर्ने काम भन्दा अर्कोको ईर्ष्या गर्ने काम चाहिँ बढी गऱ्यो भने फेरि चाहिँ नकारात्मक जोडिन्छ, त्यसो काम पनि हुँदैन। हरेक असफलता भनेको त सिकाइ हो, लेसन हो, त्यो त सिक्ने कला हो। त्यो चाहिँ नि फेल भनेकै चाहिँ के हो भने हाम्रो चाहिँ अब्दुल कलाम आजादले पहिला एउटा भन्नुभएको छ, FAIL फेललाई चाहिँ नि फर्स्ट एटेम्प्ट इन लर्निङ भन्नुभएको छ।
हजुर।
त्यस कारणले यो सिकाइ हो यो। त्यस कारणले चाहिँ नि असफलताबाट सिक्ने, त्यो असफलता भनेको चाहिँ नि त्यसलाई च्यालेन्जमा बदल्ने, त्यो च्यालेन्जलाई चाहिँ अपर्च्युनिटीमा बदल्ने र त्यो अपर्च्युनिटीले चाहिँ विकासको बाटो पहिल्याउने। अब असफलतापट्टिबाट अब सफलतापट्टिबाट हुने भयो भने त्यसलाई बेस्ट प्र्याक्टिसको रूपमा लिनुहोस्। यो काम राम्रो भएछ, यसलाई अझ अगाडि बढाउनु पर्छ, केही सुधार गर्नुपर्ने हो गरे पनि भयो, होइन सुधार गर्नुपर्ने छैन भनेदेखि त्यसैलाई मात्रै फेरि रिप्रोड्युस गरे मात्रै पनि भयो। त्यस कारणले त्यो समस्या नै वास्तवमा सफलताको सिँढी हो। त्यो समस्याबाट चाहिँ भाग्नु पनि हुँदैन, समस्या चाहिँ अगाडि आओस् भनेर हेर्नुपर्छ। त्यसैले मान्छेले गर्ने के हो त भने फाइदा के हुन्छ त भने यो सबै बोली, वचन, व्यवहारले चाहिँ मान्छेको आफ्नो उपस्थितिलाई जनाउँछ। अब जस्तो मान्छेले सोध्छ त्यस्तै चाहिँ बोल्छ भन्ने सबैको हकमा लागू नहुन पनि सक्छ। त्यसैले बोली, वचन, व्यवहार र नेपाली समाजमा त अझ सबभन्दा बढी त तपाईँको के हो भने बोली र व्यवहार, यो दुईटा चिज चाहिँ नि असाध्यै नै के अरे असर गर्ने चिजहरू हुन्। मान्छेलाई आज केही शब्द बोल्यो भने त्यो बोलेको चाहिँ विष वमन गरेको भन्ठानेर मान्छेले वर्षौँ वर्ष लिन्छ। अनि व्यवहार चाहिँ राम्रोसँग गरेन, मान्छेलाई खिसीटिउरी गर्यो अथवा चाहिँ दुत्कार्यो अथवा केही गर्यो भने त्यसले लामो समयसम्म लिन्छ। त्यस कारणले यो के हुन्छ त भनेदेखि अब जति आफू सरल भयो, जति अर्काले चाहिँ वास्तवमा अर्काले के गर्छ भन्ने कुरा त तपाईँ हाम्रो चाहिँ अधिकारमा अथवा हाम्रो रिचभन्दा बाहिर छ, हामी के गर्न सक्दैनौँ। उसले त गर्छ गर्छ, भगवान् बुद्धले भने जस्तै चाहिँ कसैलाई गाली गर्नु मन लाग्यो भने आएर बेसरी गाली गरेर सुन्यो भने, तर चाहिँ उसको गाली चाहिँ सकिएपछि ऊ चुप लागेर जान्छ, 24 घन्टा गाली गर्नु त सक्दैन। अनि त्यसपछि चाहिँ पछि उसै चाहिँ नि थाकेर जान्छ भने जस्तै त्यसबाट ग्रहण गर्न सकिने कुरा ग्रहण गर्ने, ग्रहण नगर्न सकिने कुरा नगर्ने भने मतलब यस्तो प्रकृतिको आफ्नो अवस्था सिर्जना गर्न सक्ने मानिस भएपछि फेरि आएर कुरा यहीँ आयो कि चाहिँ नि इक्वानिमस भन्छन् अङ्ग्रेजीमा, त्यो तटस्थ भावनामा पुग्ने चाहिँ अवस्थामा पुग्न सक्छ मान्छे। त्यस कारणले त्यो तटस्थको भावनामा पुग्दा चाहिँ नि अनि सकारात्मक सोचहरू चाहिँ नि यो त्यहाँबाट चाहिँ नि इम्प्लिमेन्ट हुनको लागि बाटो बन्दै जान्छ। त्यसैले जुनसुकै पनि काम गर्दाखेरि मानिसले आफ्नो काम गर्दा घरभित्रको होस् अथवा बाहिर कर्मक्षेत्रमा होस्, यी चाहिँ सबै यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भनेर चाहिँ जाने बाटो बनाउन सक्यो भने यसको फाइदा अनगिनत हुन्छ। मतलब तपाईँलाई 1 2 3 4 भनेर बुँदा दिएर त अब अहिले भन्न पनि सकिनँ।
हजुर हजुर, सकारात्मक सोच राख्यौँ भने आयुसमेत वृद्धि हुन्छ भनिन्छ होइन हजुर?
त्यसो हो। त्यो त एकदम सही कुरा हो।
त्यही त। हजुर, यो सकारात्मक कै चर्चा गर्दाखेरि अस्ति एउटा साथीलाई मैले भेटेँ र उहाँलाई हामीले यसरी सकारात्मक सोचको बारेमा एउटा रेडियो कार्यक्रम नै गर्दैछौँ, हामी सकारात्मक हुनुपर्छ भन्दा भन्दै उहाँ आक्रोशित हुनुभयो। उहाँ किन आक्रोशित हुनुभयो भन्दाखेरि कोरोनाको कहर छ, स्कुल बन्द छ, केटाकेटी घरमै छन्, यावत समस्या हामीले बोकिरहेछौँ, अभाव छ, यस्तो बेलामा कसरी सकारात्मक हुन सकिन्छ?
हजुर,
तपाईँको त्यो भाषणमा मात्रै सीमित हुन्छ, समस्या नै समस्याका बीच सकारात्मक हुन सकिँदैन भन्ने उहाँको तर्क थियो। साँच्चै नै समस्या त छन्, बग्रेल्ती समस्याहरू छन्, हामी सबै कुनै न कुनै समस्याबाट घेरिएका छौँ। यी समस्या नै समस्याका बीच पनि सकारात्मक हुन सकिन्छ, सकारात्मक सोच राख्न सकिन्छ त?
किन नसक्नु? जस्तो अघि हामीले सुरुमा कुरा गऱ्यौँ, हरेक इस्युको चाहिँ दुईवटा पाटो हुन्छ भने जस्तो कोरोनाको कहरले त्रास एकदम बढाएको पनि छ। कोरोनाको कहर भएकै कारणले मानिसको समाजमा गर्ने व्यवहारमा परिवर्तन गर्नको लागि विभिन्न सूचनाहरूको मार्फत सिकाउन पनि थालिएको छ। मान्छेको डिस्टेन्समा बस, नमस्ते गर, हात धो, हाइजिन राम्रोसँग मेन्टेन गर, केही गरी यस्तो भयो भने यस्तो गर, यस्तो भयो भने यस्तो गर भनेर आएको छ नि। त्यस कारणले कोरोनाको कहरलाई मात्र विचार गर्यो भने मान्छेलाई लाग्यो, यतिजनालाई लाग्यो, यति पर्सेन्टलाई आज समात्यो, त्यसमध्ये आइसियुमा यति पुग्यो, बेड यति पाएन, यति मऱ्यो भन्ने मात्रमा दोहोरिने हो भने एउटा पक्ष हो। होइन भने यो कोरोनाको यस्तो कहर भएको हुनाले यो बेलामा यस्तो यस्तो गरेर एउटा मास्क लगायो, जसरी चाहिँ बाइडेनले अमेरिकामा भन्यो नि 100 दिन मास्क लगाऊ भनेर चाहिँ उसले अभियानै चलायो। अनि उसको विपक्षीले चाहिँ मास्कै नलाउने कुरा गर्यो। 100 दिन मास्क लगाऊ भन्यो, अमेरिकामा चाहिँ अब पहिलाको भन्दा चाहिँ कहर कम भयो है। त त्यसैले अनि मास्क लगाएर, मास्कै मात्र लगाएर अब मास्क लगाउनु पनि मान्छेलाई चाहिँ गाह्रो माने भन्ने छन्, बोल्ने समाज छ भनेपछि यो यसका चाहिँ कोरोनाको कहर अथवा चाहिँ यो समस्याका कुराहरूलाई समाधानका विषयहरू पनि चाहिँ जनमानसमा त्यत्तिकै पुर्याइएको छ नि त।
हजुर।
त्यो राम्रो पक्ष हो नि। तपाईँहरू चाहिँ बुढो मान्छेहरू घरबाट ननिस्कनुहोस्, त्यो काम नपरिकन असाध्यै त्यो बलियो काम नपरिकन नजानुहोस्, बाहिर निस्किनु भयो भने यसो गर्नुहोस्, तर जाँदै नजानुहोस्। अनि तपाईँलाई लागिहाल्यो भने चाहिँ यसरी तातो पानी खाने होला, अथवा चाहिँ जिङ्क ट्याब्लेट खाने होला, अथवा चाहिँ भिटामिन सी खाने होला, अथवा जे जे भनिएको छ, त ती सबै चिजहरूको त साथसाथै आयो नि त। अनि त्यो विषयलाई त बिर्सनु हुँदैन। त्यस कारणले त्योलाई चाहिँ सकारात्मकताको धारणाबाट लिन पनि सकिन्छ। मान्छे मर्यो मात्र भनेर चाहिँ गणना गर्ने हो भने मात्र चाहिँ नि अनि त्यो चाहिँ नकारात्मक कुरा हो। तर कोरोना त जे भने पनि महामारी त हो। महामारी अघि हामीले कुरा गरे जस्तो कसैले पनि रोक्न सक्ने त होइन, आफ्नो आफ्नो मितामा भएको चिज त होइन। अब यो त छल हावामा छ कि अथवा मान्छेको ड्रपलेटमा छ कि अथवा कहाँ छ, त्यसैले यो त्यसको राम्रो पक्षलाई मात्र हेर्न सक्नुपर्छ। त्यो फोकस पनि त्यही राम्रो पक्षमा मात्र गर्न सक्नुपर्छ। त्यसै यो कोरोना त आयो आयो, त्यसको त छ छ, तर यसभित्र बसेर पनि आफूलाई जस्तो भनौँ न अहिले मानसिक रोगीहरू बेस गरी बढे भन्ने कुरा छ होइन।
हजुर।
कोरोनाको त्रासले घरभित्र चाहिँ आइसोलेसनमा बसेको कारणले होला अथवा कहीँ चाहिँ त्यो बेड नपाएर होला भनेदेखि यो अवस्थाबाट पार पाउनलाई के हो त भनेदेखि चाहिँ यसको सकारात्मक भन्दा पनि यसको निर्मलीकरणको पक्षतिर बढी विचार गर्न सक्यो भने त हुन्छ नि। जस्तो भनौँ म तपाईँलाई एउटा उदाहरण दिउँ, यो मणिहर्ष ज्योति भन्ने चाहिँ एकजना असाध्यै ठुलो चाहिँ उद्योगपति हो।
हो।
उहाँलाई चाहिँ नि क्यान्सरको रोग थियो, त्यो पनि पीडादायक क्यान्सर थियो। पछि उहाँको छोराले रूपज्योतिले विपश्यना सुरु गर्नुभयो चाहिँ नि सत्यनारायण गोइन्काको, त्यो चाहिँ नि उहाँ छ, उहाँ पोखरीमा छ भने त्यो विपश्यनामा गएर बस्नुहुन्थ्यो उहाँ मणिहर्ष ज्योति, र उहाँको बाँकी जीवन चाहिँ सरलताको साथ बित्यो, त्यो पीडादायक जिन्दगी चाहिँ आउट भयो।
हो।
त्यस कारणले ती सबै चिजहरू त के हो भने मान्छेले कसरी लिने, अब यो त दुर्घटना र यो चाहिँ महामारी त छ, त्यसबाट पार पाउने हिसाबमा त्यतातिर चाहिँ फोकस गर्दै हिँड्न सक्नुपर्छ।
हजुर।
किनभने मान्छेले त आफ्नो हिस्ट्री त आफैले बनाउने, अर्काले बनाइदिने त होइन। मेरो म मर्छु कि बाँच्छु भन्ने कुरा त मैले गर्ने, अब यो कोरोनाको बेलामा त म मर्छु कि बाँच्छु भन्ने कुरा त मैले गर्ने बेलाले नै जनाउनु त हो। मैले यी सबै चिज चाहिँ सरकारले जे भनोस् फलानाले जे भनोस् म यो चाहिँ गर्छु गर्छु भनेर हिँड्यो भने त अब आफैले आफैलाई रिस्क जोनमा राख्यो भने त।
हजुर।
त्यस कारणले यो चाहिँ नि बेलामा पनि सकारात्मक कोषको सकारात्मक पक्षको महत्त्व छ।
हजुर, हामी अन्तिममा पनि छौँ। यहाँसँगको निकै सकारात्मक ऊर्जा दिने कुराकानी गऱ्यौँ हामीले।
हजुर,
अन्तिममा मैले सोध्न छुटाएको तर भन्नै पर्ने कुरा केही बाँकी छ कि?
मलाई बेला बेलामा साथीभाइसँग कुरा गर्दाखेरि मलाई एउटा कुरा जहिले पनि भन्न मन लाग्छ। मलाई यो अहिले तपाईँसँग म त्यही कुरा गर्छु।
हजुर।
मानिसहरू सबैसँग चाहिँ प्रतिभा छ, प्रतिभा नभएका मान्छे कोही पनि छैन होइन।
हजुर, केही न केही कोही सबैसँग हुन्छ। हजुर।
केही न केही विषयमा त प्रतिभा छ र फेरि त्यो प्रतिभालाई चाहिँ मनन गर्ने पनि अधिकार सबैलाई छ, प्रशस्त अवसरहरू पनि छ, तर समय चाहिँ सीमित छ।
ओहो।
मान्छेको जिन्दगी त यति वर्षको भन्ने छ नि त। त्यस कारणले यो अहिले आफ्नो सीमित समयमा यत्रो प्रतिभाले चाहिँ आफ्नो मनन विचारलाई चाहिँ चरितार्थ गर्नको लागि यो नकारात्मक कुरामा त्यो समय वेस्ट गर्नु हुँदैन। धेरै ठुलो ठुलो सपना हेर्नु हुँदैन। ठुलो ठुलो सपना हेऱ्यो भने पाइला सार्न गाह्रो हुन्छ। त्यस कारणले आफ्नो दक्ष अनुसारको चाहिँ सपना मात्रै हेर्नुपर्छ, दक्ष अनुसारको चाहिँ पाइला मात्रै चाल्नुपर्छ। त्यसैले म चाहिँ के भन्छु भनेदेखि चाहिँ नि अहङ्कारको अलङ्कारलाई चाहिँ त्याग्नुपर्छ। म एकदम घमण्डी भएर हिँड्नु हुँदैन। अहङ्कारको अलङ्कारलाई त्याग्नु नै पर्छ जहिले पनि। त्यसैले चाहिँ एउटै मात्र भनेर म टुङ्ग्याउँछु कि सिम्पल लिभिङ सिम्पल थिङ्किङ, विचार पनि सरल गरौँ र आफ्नो जीवनचर्या पनि सरलै बनाउँ। Simple living simple thinking, मलाई चाहिँ त्यो सिम्पल लिभिङ हाई थिङ्किङवाला चाहिँ बाट मलाई त्यति प्रभावित म छैन।
हजुर।
Thank you.
हजुर, हुन्छ। यहाँलाई यो समय र साँच्चै नै समाजमा सकारात्मक ऊर्जाको सञ्चार गर्ने यी विचारहरूको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मित्रहरू, कर्ण सकारात्मक सोचको विशेष प्रस्तुति सकारात्मक सोचमा आज हामीले सकारात्मक सोचका धनी व्यक्तित्व श्री दिपेन्द्र पुरुष ढकालसँग सकारात्मक सोचका विषयमा महत्त्वपूर्ण र मननीय कुराकानी गर्यौं र आजको यो विशेष कुराकानी यहाँहरूको लागि अवश्य पनि लाभप्रद भयो होला भन्ने हाम्रो विश्वास रहेको छ। मित्रहरू, हामी प्रस्तुति सकारात्मक सोचमा यसरी नै समाजमा सकारात्मक सोचको ऊर्जा सञ्चार गर्ने विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिनेछौँ। आजको लागि हामी प्रस्तुति सकारात्मक सोचको अन्तिममा छौँ। मित्रहरू, नेपालमा थुप्रै समस्या छन्। जहाँ समस्या हुन्छन् त्यहाँ समाधानका उपाय पनि हुन्छन् र जहाँ उपाय हुन्छन् त्यहाँ अवसर लुकिरहेका हुन्छन्। बस त्यसलाई हेर्ने आँखा चाहिन्छ। उद्योग व्यापार पैसाले मात्र होइन, सोच र विचारले अगाडि बढाउँछ। उद्यमशीलता टुप्पोमा पलाउँदैन, विचारको बिउबाट उम्रन्छ। मित्रहरू, सकारात्मक सोचका परिकल्पनाकार कर्ण शाक्यका यिनै मर्मस्पर्शी र अत्यन्त सान्दर्भिक भनाइका साथसाथै आजको लागि प्रस्तुति सकारात्मक सोचबाट म हरि राम पौडेल र आजका हाम्रा विशिष्ट अतिथि दिपेन्द्र पुरुष ढकाल बिदा चाहन्छौँ। नमस्कार।